7 सालमा हतियार नउठाएको भए नेपाली काङ्ग्रेसको कुनै राजनैतिक स्पेस हुने थिएन यो देशमा। 28 सालमा हतियार नउठाएको भए एमाले भन्नेको कुनै वर्चस्व हुने थिएन यो देशमा। हामीले हतियार नउठाएको भए अहिले जे स्थिति नेकपा माओवादीको छ त्यो हुने थिएन। तर मैले त्यस कारण सँगसँगै के जोडेको छु, तिमीहरू चाहिँ थोरै हतियार उठायो, त्यस कारण तिमीहरू थोरै शान्तिवादी, जनताप्रति थोरै मात्रै जिम्मेदार छौ। हामीले अलि धेरै हतियार उठायौँ, त्यस कारण हामी अहिले धेरै शान्तिवादी र धेरै जिम्मेदार छौँ देशप्रति।
उनीहरूले थोरै हतियार उठाए त्यस कारणले गर्दा उनीहरू थोरै अशान्तिवादी, तपाईँले धेरै हतियार उठाउनुभयो तपाईँ धेरै अशान्तिवादी भनेर मैले भन्यो नि।
त्यसको ठिक उल्टो हुन्छ। हरेक चिजको के हुन्छ, विकासक्रममा एउटा उत्कर्षमा पछि त ठिक उल्टोमा परिणत हुन्छ। तपाईँ हेर्नुभयो भने महान शान्ति महान युद्धपछि नै पैदा भएको छ। तपाईँ जहाँ पनि हेर्नुहोस्, इतिहासको चाहिँ पुरै घटनाक्रममा महाभारत युद्धदेखि तपाईँ हेर्दै आउनुहोस्, महान शान्ति महान युद्धपछि नै पैदा भएको छ।
शमशान घाटमा पनि शान्ति नै हुन्छ भन्छ नि मान्छे।
त्यस्तो शान्तिको कुरा होइन नि, यो त मानव समाजको विकासको कुरा। विकासको कुरा हेरेर त हामी भौतिकवादी हुनु पर्यो।